सम्पूर्णमा नमस्कार। आज हामी को बन्छ करोडपति लिएर आएका छौँ। AP1 टेलिभिजनबाट प्रसारण हुने को बन्छ करोडपतिमा राजीव जैनलाई सोधिएका 15वटा प्रश्नहरूको बारेमा चर्चा गर्नेछौँ। आशा छ यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। सबै मान्छेहरू उत्तिकै ट्यालेन्ट नै हुन्छन्, तर आफ्नो दिमागलाई सही ठाउँमा प्रयोग गरी भाग्य चम्काउन भने कमैले मात्र सक्छन्। हिजो मात्र राजीव जैनले AP1 टेलिभिजनबाट 1 करोड जितेर ऐतिहासिक रूपमा केबिसी नेपालमा नाम लेखाएका छन्। अब हेरौँ उनलाई सोधिएका यी 15वटा प्रश्न र तिनका उत्तरहरू। को बन्छ करोडपतिमा 15वटा प्रश्नहरू सोधिनेछ। प्रत्येक प्रश्नका चार चारवटा अप्सनहरू दिइनेछ। पहिलो प्रश्न मिलाए बापत 1000 रुपैयाँ, दोस्रो 2000, तेस्रो 3000, चौथो 5000, पाँचौँमा 10,000, 10 पछि 20,000, 40,000, 80,000, 1,60,000, 3,20,000, 6,40,000, 12,50,000, 25 लाख, 50 लाख र 15औँ प्रश्न तपाईँले मिलाउन सक्नुभयो भने 1 करोड जित्न सक्नुहुनेछ। Please subscribe our channel.
Subscribe गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र यो बेल आइकनलाई थिच्नुहोस्।
अब लागौँ प्रश्न उत्तरतर्फ। पहिलो प्रश्न छ 1000को। पहिलो प्रश्न छ 1000को। सामान्यतया तलका मध्ये कुन तरकारी काट्दा आँखाबाट आँसु आउँछ? यसको सही उत्तर हो प्याज। त्यस्तै दोस्रो प्रश्न छ 2000को। तलका मध्ये कुन चिन्हले वाक्य पुरा भएको जनाउँदैन? सही उत्तर हो अल्पविराम। त्यस्तै तेस्रो प्रश्न छ, माइक्रोसफ्ट वर्डमा कपी गर्नलाई कुन सर्टकट कीको प्रयोग गरिन्छ? माइक्रोसफ्ट वर्डमा कपी गर्नलाई कुन सर्टकट कीको प्रयोग गरिन्छ? सही उत्तर हो कन्ट्रोल सी। त्यस्तै चौथो प्रश्न छ, 0% ब्याजदर भन्ने योजना तलका मध्ये केसँग सम्बन्धित छ? 5000को प्रश्न हो यो। 0% ब्याजदर योजना तलका मध्ये केसँग सम्बन्धित छ? ऋणसँग सम्बन्धित छ। पाँचौँ प्रश्न, कुन गणितीय चिन्ह रेड क्रस सोसाइटीको लोगो पनि हो? जोड चिन्ह रेड क्रस सोसाइटीको लोगो पनि हो। छैटौँ प्रश्न छ, पेङ्गुइन, अस्ट्रिच, इमु र किवीमा तलका मध्ये के साझा छ? सही उत्तर हो उड्न नसक्ने। त्यस्तै सातौँ प्रश्न छ, तलका मध्ये कुन उपचारमा मानिसको कपाल झर्दछ? तलका मध्ये कुन उपचारमा मानिसको कपाल झर्दछ? सही उत्तर हो केमोथेरापी। अर्को प्रश्न छ आठौँ नम्बरको प्रश्न, एक दिवसीय विश्वकप क्रिकेटमा उच्च स्कोरको कीर्तिमान कुन खेलाडीको नाममा रहेको छ? हालसम्म एक दिवसीय विश्वकप क्रिकेटमा उच्च स्कोरको कीर्तिमान कुन खेलाडीको नाममा रहेको छ? सही उत्तर हो सचिन तेन्दुलकर। 80,000को प्रश्न हो। त्यस्तै अर्को प्रश्न छ, कोका कोलाको आविष्कार कसले गरेका थिए? कोका कोलाको आविष्कार कसले गरेका थिए? 1,60,000को प्रश्न हो। यसको सही उत्तर हो John S Pemberton. John S Pemberton. त्यस्तै अर्को दसौँ प्रश्न, 123 मिटर लामो क्यानभासमा एकै दिनमा रङ लगाएर विश्व कीर्तिमान कायम गर्ने नेपाली कलाकार को हुन्? यसको सही उत्तर हो किरण मानन्धर। 123 मिटर लामो क्यानभासमा एकै दिनमा रङ लगाएर विश्व कीर्तिमान कायम गर्ने नेपाली कलाकार किरण मानन्धर। त्यस्तै 11औँ नम्बरको प्रश्न, 11औँ प्रश्नमा प्रख्यात स्मारक ताजमहलको प्रमुख वास्तुकार को हुन्? प्रमुख वास्तुकार को हुन्? यसको सही उत्तर हो उस्ताद अहमद लोहोरी। उस्ताद अहमद लोहोरी। त्यस्तै अर्को प्रश्न, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मानव बस्ती भएको ठाउँ कुन हो?
नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मानव बस्ती भएको ठाउँ कुन हो? धोतराप डोल्पा। धोतराप डोल्पा। यो प्रश्नले 12,50,000 जितायो। त्यस्तै अर्को प्रश्न छ, नेपालको पहिलो हुलाक टिकटमा के अङ्कित थियो? नेपालको पहिलो हुलाक टिकटमा के चिन्ह अङ्कित थियो? गोर्खा अधिराज्य। यो 25 लाखको प्रश्न हो, गोर्खा अधिराज्य। त्यस्तै अब हामी 50 लाखको प्रश्नतिर प्रवेश गरौँ। आधुनिक प्रोग्रामेबल कम्प्युटरका आविष्कारक चार्ल्स ब्याबेजको दिमागको आधा भाग कहाँ संरक्षण गरिएको छ? चार्ल्स ब्याबेजको दिमागको आधा भाग कहाँ संरक्षण गरिएको छ? यसको सही उत्तर हो हन्टेरियन म्युजियम। हन्टेरियन म्युजियम। दिएका मध्ये हन्टेरियन म्युजियम सही उत्तर हो। त्यस्तै अब 1 करोड जिताउने अन्तिम प्रश्न जसले राजीव जैनको भाग्यको फैसला गर्यो, त्यो प्रश्नतर्फ प्रवेश गरौँ। 2007 सालको प्रजातन्त्र पछिको पहिलो ऐतिहासिक चुनाव कहिले घोषणा गरिएको थियो? 2007 सालको प्रजातन्त्र पछिको पहिलो ऐतिहासिक चुनाव कहिले घोषणा गरिएको थियो? यसको सही उत्तर हो विक्रम सम्वत 2014 माघ 19 गते। 2014 माघ 19 गते घोषणा गरिएको थियो चुनाव। धन्यवाद।